यहाँलाई जेन एजुकेसनल युट्युब च्यानलमा। साथीहरू, आज हामीले मेजर अफ सेन्टर टेन्डेन्सीको हिसाब लिएर आएका छौँ बिजनेस म्याथको। यस हिसाब सुरु गर्नुभन्दा पहिला हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन पऱ्यो भने लाइक र सेयर पनि गर्नुहोला। साथीहरू, आउनुहोस् आजको भिडियोतर्फ अगाडि बढौँ। साथीहरू, यहाँ भनेको छ if the arithmetic mean of the following data set is 33, find the value of x. X भनेको छ र यो डाटा दिएको छ एउटा हामीलाई। यहाँ भनेको छ आर्थमेटिक मिन, यो डाटा सेटबाट आर्थमेटिक मिन 33 छ। अब हामीले के find the value of x, एक्सको value पत्ता लगाउनुहोस् भनेर यसमा भनेको छ साथीहरू। अब हामीले एक्सको भ्यालु पत्ता लगाउनलाई यहाँ मिन दिइसक्यो अलरेडी, आर्थमेटिक मिन भनेको मिन दिइसक्यो। हामीले हिजो अघिल्लो यसभन्दा अघिल्लो पार्टमा पढेको थियौँ जुन, त्यसमा भनेको थियो आर्थमेटिक मिनको मैले फर्मुला के लेख्न आएको थिएँ, mean MEN mean x bar is equal to summation x upon n, यो मिन यो थियो। अब हामीलाई यहाँ के आयो, 33 मिन पनि आयो। अब एन भनेको 1 2 3 4 5, यो जुन दिएछ यो के भयो हाम्रो नम्बर अफ सङ्ख्या 1 2 3 4 5 भनेपछि एन is equal to 5 पनि भयो। अब हामीले समेसन एक्स चाहियो। समेसन एक्स भनेको के हो भन्दाखेरि एक्सको जोड हो। एक्सको जोड भनेको यो प्लस यो प्लस यो प्लस यो प्लस यो भनेको समेसन एक्स हो। अब यसलाई गरौँ, Summation x is equal to कति भयो, x plus 10 plus 30 plus x plus 20 plus 4x plus 5 plus 40 is equal to 6x plus 40 40 80 80 105 105। अनि एन कति दिएछ, एन is equal to हाम्रो एन कति भयो 1 2 3 4 5, n is equal to 5 5। अब यति आइसकेपछि हामीले यसलाई केमा राख्ने, फर्मुलामा राख्ने। अझै यसमा के भनेको छ, mean is equal to 33 यहाँ दिइसकेको छ। अब यसलाई हामीले केमा फर्मुलामा राख्ने। फर्मुला के हो हाम्रो, मिन we now that हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि mean MEN mean x bar is equal to summation x upon n हुन्छ भन्ने हामीलाई थाहा छ। समेसन एक्स कति छ, समेसन एक्स भनेको 6x plus 105 upon n कति छ, 5 छ। अनि हाम्रो मिन कति दिएछ, 33 दियो, 33 मिन 33 भयो। अब हामीले के गर्छौँ, यसलाई करस्पोन्डिङ गुणा गर्छौँ। करस्पोन्डिङ गुणा भनेको यसको तल जहिले पनि 1 हुन्छ, यो थाहा छ। अब यसले यसलाई गुणा हुन्छ जहिले पनि यो। अनि 5ले 33लाई गुणा गर्दा कति हुन्छ, 5ले 33लाई गुणा गर्दा 5 3 जो 15, 15को 5, 5 3 जो 15, 1 रहेको थियो, 1 गर्दा 60, 165 is equal to यो कति भयो, 6x plus 105। अब हामीले के गर्छौँ, 165 minus 105, यो प्लसलाई is equal टुबाट यता जाँदा माइनस हुन्छ, is equal to 6x। अब योबाट यो माइनस गर्दा कति भयो, 165बाट 105 माइनस गर्दा 60 रह्यो, 60 is equal to 6x। अब यसले यता गर्दा 6x upon 6 is equal to x, that therefore x is equal to 10। हाम्रो अब एक्सको भ्यालु कति रहेको छ, यसले भनेको छ फाइन्ड the x, हाम्रो भ्यालु एक्सको भ्यालु कति रहेको छ 10। यसरी हामीले यसको हिसाब गर्न सकिन्छ साथीहरू। अब हामीले यो हिसाब गर्दाखेरि हामीलाई यहाँ सबैभन्दा सुरुमा क्वेसन बुझ्नु पऱ्यो। क्वेसनले के भनेको छ, क्वेसनले अब हामीले यहाँ आर्थमेटिक मिन दिएको छ अनि यो डाटा दिएको छ र हामीलाई के भनेको छ, निकाल्दा फाइन्ड the value x. अब यो डाटा दिएर यो मिन दिँदाखेरि हामीले कुन फर्मुला, हिजो लगाएका मिनका फर्मुला मध्ये कुन फर्मुला लगाउँदा हाम्रो निस्किन्छ भन्दा हामीले एउटा कमन सेन्स लगाउने। अनि त्यो लगाउँदाखेरि हामीले के यो mean is equal to summation x by n, x by एनको फर्मुलाबाट हाम्रो यो निस्किन्छ। अब हामीले नेक्स्ट क्वेसनतिर लागेका छौँ। नेक्स्ट क्वेसनमा भनेको छ the mean monthly salary of 80 male and 20 female, 8जना केटा र पुरुष र 20जना महिला छन् फिमेल भनेको। अनि are employees of the company are Rs 1560 and 1260 respectively. What is the mean salary of all employees भनेर भनेको छ। यहाँ भनेको छ यो एउटा फ्याक्ट्रीमा भनौँ न, एउटा फ्याक्ट्रीमा मन्थली स्यालेरी खाँदाखेरि 80 जना पुरुष र 20 जना महिला छन्, जसको स्यालेरी क्रमशः उहाँ 1560 र 1260 रहेको छ भने अब यिन दुईटाको के अल इम्प्लोइ भनेको महिला र पुरुष दुईटैको के निकाल्नु पर्यो हामीलाई, मिन निकाल्नु पर्यो भनेको हामीलाई कम्बाइन्ड मिन निकाल्न भनेको छ। यहाँ अल जहिले पनि अल अनि BOTH both यस्तो शब्द आयो भने हामीले के निकाल्ने, कम्बाइन्ड निकाल्ने भनेर बुझ्नुपर्छ। क्वेसनमा बोथ अल भन्ने आयो भने त्यसमा के निकाल्नु पर्यो, combined mean. All employee, both employee, कुनै दुईवटाको दिन्छ होइन, यसरी बुझ्ने हुन्छ। कुनै दुईवटा नम्बर अफ टू दुईवटा दिन्छ र दुईवटाको मिन पनि दिन्छ। अनि हामीले यी तिन दुईवटाको अल भनेर या बोथ भनेर सोध्छ भने हामीले के निकाल्न पर्यो भन्दाखेरि कम्बाइन्ड मिन निकाल्नु पर्यो। अब हामीले यहाँ अब हामीलाई अल इम्प्लोइ भनिसकेपछि अब हाम्रै ट्रिकमा अल इम्प्लोइ भनिसकेपछि के निकाल्नु पर्यो, कम्बाइन्ड मिन निकाल्नु पर्यो। अब यहाँ भनेको छ the mean of monthly salary 80 male भनेको नम्बर अफ मेल, मेललाई के मानौँ एक्स वान मानौँ, N1 is equal to male कति भयो 80 जना भयो। अनि एन टू हामीले फिमेललाई एन टूमा गरौँ, फिमेल कतिजना छन् 20 छन्। अब हामीले मेलको mean x one is equal to 1560, x two is equal to 1260। यो बुझ्यो। हामीले दुईवटा दिएछ मेल वान जे दियो, अब बोय र गर्ल्स दियो भने बोयलाई एन वान मान्ने, गर्ल्सलाई एन टू मान्ने। मेल फिमेल दियो भने मेललाई एन वान मान्ने, फिमेललाई एन टू मान्ने। जे दुईवटा दिन्छ एउटालाई एन वान मान्ने, एउटालाई एन टू मान्ने। अनि त्यसलाई रेस्पेक्टिभली क्रमशः दिएको हुन्छ। जसलाई एन वान मानेको छ त्यसको अब मिन अब के भयो, मिन वान भयो, जसको एन टू मान्ने त्यसको मिन एन टू भयो। अब यो हामीले के आयो, एन वान आयो, एन टू आयो, एक्स वान आयो, एक्स टू आयो। अब हाम्रो कम्बाइन्ड मिन निकाल्ने फर्मुला के छ भन्दा combined mean 1 2 is equal to N one x one plus N two x two upon N one plus N two. हाम्रो फर्मुला यही नै हो। अब यो फर्मुला याद हुनु पऱ्यो। यो फर्मुला याद भएपछि त हामीले अब यो फर्मुलामा यहाँको यो भ्यालु ल्याएर राख्ने हो, पुटिङ गर्ने हो। अब एन वान भनेको कति छ, 80 इन्टु 1560 प्लस 20 इन्टु 1260 अपन 80 प्लस 20 1560। ल साथीहरू, अब हामीले यसले क्यालकुलेटरको प्रयोग गर्न सकिन्छ। अब 80 इन्टु 1560 प्लस 20 इन्टु 1260 गर्दाखेरि कति आयो, 1,50,000 आयो अपन 100। अब यसलाई के भयो, यसले यो दुईवटा जिरोले यो दुईवटा जिरोलाई काट्यो, अब कति आयो, 1500 आयो। यही नै के हो हाम्रो कम्बाइन्ड मिन हो। भनेपछि सबै उसको के हुन्छ, कम्बाइन्ड मिन कति रहेछ, 1500 रहेछ। अब यसरी हामीले यो हिसाब पनि गर्न सकिन्छ। साथीहरू, अब हामीले फेरि अर्को क्वेसन गर्न लागेका छौँ। यहाँ भनेको छ find the most repeated value. Most repeated value भन्नुको अर्थ के हो, मोस्ट रिपिटेड भनेको मोडल, भनेको modal value, most repeated value भनेको के भयो, मोड हो। अनि रिलेसनसिप, यिनको value by empirical relationship is x bar भनेको mean, is mean is equal to 42.2 and median is equal to 41.9 भनेर भनेको छ। अब हामीले मोस्ट रिपिटेड भ्यालु निकाल्न भनेको छ, find the most repeated value भनेर भनेको छ। र अब यसमा के भनेको छ, मिन पनि दिएको छ, मिडियन पनि दिएको छ। हामीलाई मिन पनि दिएछ, मिडियन पनि दिएछ र मोस्ट रिपिटेड भ्यालु निकाल्न भनेको छ भने यिनी तिनवटाको हाम्रो सम्बन्ध भएको। हाम्रो हिजोको फर्मुला के थियो, हाम्रो हिजो फर्मुला लेखेका थियौँ M0 is equal to के लेखेका थियौँ, 3 MD median minus 2 mean भन्ने यो फर्मुला थियो हाम्रो। अब यो फर्मुलालाई आधार मानेर हामीले यो निकाल्न सकिन्छ कि नै हेर्ने। यहाँ दिएको छ, यहाँ मिन छ, यो मिन यहाँ ल्याएर राख्ने, यहाँ मिडियन छ, यो मिडियन यहाँ ल्याएर राख्दाखेरि अब हाम्रो एम जिरो आउँछ कि नै आउँछ। भनेपछि अब हामीले के गर्नु पऱ्यो, हामीले गर्नु के पऱ्यो भन्दाखेरि given M mean x bar is equal to 42.2 median M D I N median Is equal to 41.9 अनि mode M0 is equal to what? अब we know that हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि यो फर्मुला थाहा छ हामीलाई, M0 is equal to 3 MD median minus 2 mean भन्ने फर्मुला हामीलाई थाहा छ। अब थाहा छ भने अब के गर्नु पऱ्यो? राख्नु पऱ्यो। 3 इन्टु MD mid कति दिएको छ? 41.9 माइनस 2 इन्टु 42.2। अब हामीले क्यालकुलेटरमा हान्ने, अब क्यालकुलेटरमा हान्न सकिन्छ साथीहरू। 2000 3 इन्टु 41.9 मतलब 125.9 minus मतलब 85.8। अब 125.9 minus 85.2 गर्दाखेरि कति आयो? 40.7। हाम्रो फर्मुला के भयो? यहाँ हाम्रो एन्सर के भयो? यहीँ भयो। यति हाम्रो एन्सर गर्न सक्यो। यसै हाम्रो यी भिडियोहरू मन परेको छन् भने साथीहरूले हाम्रो यस भिडियोलाई लाइक गरेर सेयर गर्नुहोला अनि हाम्रो यस जेन एजुकेसनल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। आउँदो दिनमा हामीले यहाँभन्दा राम्रो तरिकाले अझ थप गुणस्तर हिसाबले नयाँ नयाँ कन्टेन्टहरू र इक्जाम ओरिएन्टेड र तपाईँहरूलाई ट्युसन पढ्न नपर्ने हिसाबले हामीले यहाँ पढाउने जमर्को गर्दैछौँ। त्यसैले हजुरहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनु होला। नमस्ते।